त्यसपछि जब उम्मेदवारी घोषणाको कार्यक्रम भयो त्यहाँ पनि निकै तल्लो दर्जाको उहाँले व्यवहार गर्नुभयो। मैले भने तपाईँले यसरी प्रस्तुत हुन जरुरी छैन, उम्मेदवारलाई माला लगाइदिया हुन्छ, मेरो माला झिकेर उहाँको गलामा लगाइदिए, 5 वर्षपछि अब तपाईँ नै मेरो भनेर भनेपछि अलि बल्ल शान्त हुनुभयो। मागे नि के रे, मसी लाग्छ, कागज लाग्छ, म त सोझो मान्छे, अन्तर्वार्ता अब के अरे लिन छाप्न पनि पैसा दिनुपर्ने। अब चुनावको बेलामा हाम्रो भनाइ छ नि त मधेसतिर, लगनको पैसा 12 जना क्या, अब चुनावको बेलामा अब खर्च बर्च जसले माग्यो दिनै पर्यो।
चुनाव जितिँदैन।
त्यस्तो थाहा छँदैछ नि, मैले बोलिरहनु पर्छ र। पछि बधाई ज्ञापन गरेको चाहिँ केही के अरे मिडियाहरू आए, अनि कति भन्छ 10,000, कहाँबाट दिने, अब कतिलाई दिने, तैपनि मैले गोजीबाट मेरोको पनि छाप्या छ, उमेरको छाप्या छ, 3,000सम्म दिँदा मार्का पर्दैन भनेर 1500-1500 गोजीबाटै दिएँ।
बाँड्नुभयो।
अरूले त भाँची नै दिइसक्यो नि त, अरूले त मिडिया तोडफोडै गरिदियो नि त, अरूले त रेटी नै दियो नि त।
आइपऱ्यो भने भाँच्ने पनि हो।
मैले त के चाहिँ छोएको पनि छैन, मुख छाड्यो त थारू मेरोले के गर्छ। त्यसपछि मैले भने के बोलिस्, कठालो समातेपछि अनि त्यसपछि के त थर्र काम हो, अनि बाहिर निक्लो।
कतिजनालाई घोप्टाउनु भयो?
एउटालाई त मैले बोलाएर भने घर नक्सा सम्पन्न दिँदाखेरि फलानाकोमा कति पैसा खाइस् भन्दाखेरि 10 मिनट उभिएर केही बोल्न सकेन। त्यसपछि मैले भने you corrupt, get out, your job is finished. किन नेपालगञ्ज पुगेँ, राष्ट्रपतिले अध्यक्षता गरेको वन वातावरण तथा जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय कार्यशाला गोष्ठीमा 2 दिने थियो, आज सम्पन्न भयो र म सरासरी यहाँ काठमाडौँ आएँ।
हजुर।
भोलि गृह जिल्ला फर्किँदैछु, घर फर्किँदैछु।
त्यस्तो काठमाडौँ आउनुभयो नि, तपाईँ काठमाडौँ आउनुको पछाडि केही कारणहरू त होलान्, के कति कारणले आउनुभयो?
काठमाडौँ अब इटरीबाट सिधै फ्लाइट अब नेपालगञ्ज छैन, अनि काठमाडौँ आएँ, काठमाडौँबाट नेपालगञ्ज गएँ, नेपालगञ्जबाट सिधै फ्लाइट फेरि के छ भने विराटनगर छैन, अनि काठमाडौँ ल्यान्ड गरेँ।
ट्रान्जिट काठमाडौँमा।
हजुर, ट्रान्जिट भएको हुनाले यहाँ काठमाडौँ आएँ।
ए।
छोरा बुहारीको डेरा छ, आज त्यहीँ बस्छु अनि भोलि घरतर्फ प्रस्थान गर्छु।
जस्तो पछिल्लो समय तपाईँले दिनुभएका केही अभिव्यक्तिका कारण तपाईँ निकै चर्चामा रहनुभयो, केही पत्रकार विरुद्ध निकै आक्रोश पनि पोख्नुभयो, के कति कारणले तपाईँलाई ती आक्रोशित शब्दहरू पोख्न बाध्य बनायो?
यो हाम्रो मानवीय स्वभाव हो। कहिले हामी आक्रोशमा हुन्छौँ, कहिले हामी हर्षमा हुन्छौँ, कहिले हामी मुडअफ हुन्छौँ। यो परिस्थितिजन्य कुरा हो। त्यसकारण म आक्रोशमा किन आएँ, यसका पछि अनेकौँ कुराहरू छन्।
केही कुराहरू रहस्य खोल्नुभयो।
यो म जम्मा जम्मी 2-3 मिनटमा 2 वर्षको कुरा फेरिस्त भनिदिन्छु। म नेकपा एमाले सुनसरीको जिल्ला अध्यक्ष थिएँ।
पहिला।
चुनाव पूर्व चुनावको बेलामा म जिल्ला कमिटीको सदस्य अर्को रामप्रसाद चौलागाई, अर्को एकजना कामरेड प्रदेश कमिटीका सदस्य सर्वोदय सावा, हामी तिनैजनाको नाम सेन्ट्रल कमिटीमा पठाएका थियौँ। मेयरको टिकट मेरो भयो। त्यो भइसकेपछि मैले दुवैजना उमेरले उहाँहरू दाजु हुनुहुन्छ, उहाँहरूको घरमा पुगेँ र मैले भने तपाईँहरूले मलाई सहयोग गर्नु पर्यो। रामप्रसादजीको म्याडम चाहिँ अत्यन्तै विक्षिप्त नराम्रो ढङ्गबाट प्रस्तुत भयो। मैले भने भाउजू तपाईँ यसरी प्रस्तुत हुनुपर्ने त कारणै छैन, उहाँलाई टिकट भएको भए म र सामाले उहाँलाई सघाउँथ्यो, सामालाई भएको भए उहाँ र म सामालाई सघाउँथ्यो। अहिले मेरो टिकट भयो, सिङ्गो पार्टी पङ्क्ति मलाई सघाउनुपर्छ। अबको 5 वर्षपछि उहाँको सम्भावना होला। त्यसपछि अलि शान्त हुनुभयो। त्यसपछि जब उम्मेदवारी घोषणाको कार्यक्रम भयो त्यहाँ पनि निकै तल्लो दर्जाको उहाँले व्यवहार गर्नुभयो। मैले भने तपाईँले यसरी प्रस्तुत हुन जरुरी छैन, उम्मेदवारलाई माला लगाइदिया हुन्छ, मेरो माला झिकेर उहाँको गलामा लगाइदिए, 5 वर्षपछि अब तपाईँ नै मेरो भनेर भनेपछि अलि बल्ल शान्त हुनुभयो। त्यसपछि सिलसिला सुरु हुन्छ। इटहरी उपमहानगरपालिका, म भन्छु अरू के अरे स्थानीय तहमा पनि यही खालको विकृति र भ्रष्टाचार भएको हुनुपर्छ। जनप्रतिनिधि नहुँदाखेरि अनेकौँ खालका विकृतिहरू झाँगिएका थिए। जनताप्रति सेवाग्राहीप्रति कर्मचारीहरू जवाफदेही नहुने यो खालका कुरा
भनेको तपाईँ जति बेला मेयरको टिकट पाउनुभयो त्यति बेलादेखि नै तपाईँमाथि प्रहार सुरु भयो।
देखि नै सुरु छ। त्यो भयो एउटा के छ भने यो हाम्रो पार्टीका कार्यकर्ताको कोणबाट, अर्को चाहिँ पत्रकारको कोणबाट, प्रेम के अरे।
प्रेम बास्तोला जो पूर्वी बजार चलाउनुहुन्छ, उहाँले पार्टी विरोधी गतिविधि गरेको हुनाले उहाँ हाम्रो पार्टीको पार्टी पिएम हुनुहुन्थ्यो नेकपा एमालेको। उहाँलाई म सचिव हुँदाखेरि कारवाही गरेको थिएँ, उहाँलाई त्यो आक्रोश रहेछ। अनि हामीले चुनावको तयारी सबै सम्पन्न भयो भनेर एउटा प्रेस मिट गरेका थियौँ। उहाँले त्यसमा क्वेसन गर्नुभएको थियो, उम्मेदवार घोषणा कहिले गर्नुहुन्छ, छिटै गर्छौँ हामी, उपयुक्त समयमा गर्छौँ भनेको थिएँ। उहाँले तै पनि डेट भन्नुहोस् न भन्दाखेरि मैले भनेको थिएँ धैर्यता गर्नुहोस्, तपाईँहरू पढे लेखेको मान्छे साथी पत्रकार हुनुहुन्छ। भोलिपल्ट उहाँको हातमा कलम रहेछ, लेख्नुभयो चौधरी टिकट नपाएपछि विक्षिप्त भनेर चाहिँ लेखे, बुझ्नुभयो नि त। अब सम्बन्ध त बिग्रेको थियो उहाँसँग, मेरो राम्रो छैन। एकजना दिदीले चाहिँ उहाँसँग राम्रो सम्बन्ध रहेछ र बोलायो, अनि केही खर्च लिएर चाहिँ अनि अन्तर्वार्ता छाप्यो। अनि म मेरो अन्तर्वार्ता तल माथि चाहिँ नेकपा एमालेको चन्दा आतङ्क फेरि फेरि लेखेको छ, कुनै अर्थ लागेर क्या त्यो के अरे उसको
तपाईँले पैसा दिनुभयो,
पैसा बिना त कहाँ के अरे अन्तर्वार्ता कहाँ लिन्छन्, त्यस्ता छन् क्या मान्छे। त्यो सुनसरीका
तपाईँलाई मागे कि तपाईँले बक्सिस दिनुभयो?
मागे नि के अरे मसी लाग्छ, कागज लाग्छ, म त सोझो मान्छे, अन्तर्वार्ता अब के अरे लिन छाप्न पनि पैसा दिनुपर्ने। अब चुनावको बेलामा हाम्रो भनाइ छ नि त मधेसतिर, लगनको पैसा 12 जना क्या, अब चुनावको बेलामा अब खर्च बर्च जसले माग्यो दिनै पर्यो।
चुनाव जितिँदैन।
त्यस्तो थाहा छँदैछ नि, मैले बोलिरहनु पर्छ र चुनावमा कस्तो विकृति हुन्छ, के के हुन्छ। त्यसपछि चुनावको शपथ ग्रहण मैले जितेपछि शपथ ग्रहण गरेँ। उहाँले के लेख्नुभयो, हात्ती आयो हात्ती आयो फुस्सा अरे, केही पनि नगरपालिकाले गरेन। सुरुवात हेर्नुहोस् है कस्तो छ। त्यसपछि मैले एउटा कार्यक्रममा सम्बोधन गरेँ, जेसीले आयोजना गरेको थियो। जेसीमा पढे लेखेका मान्छे हुन्छन्, टाई अब लगाएरै आएका थिए मान्छेहरू। मैले पनि अङ्ग्रेजीमै त्यो दिन के अरे अब सम्बोधन गरेँ। भोलिपल्ट लेखेँ चाहिँ इटहरीका अङ्ग्रेजी मेयर मुसर बस्तीमा गएर भाषण गरे अरे, कति के अरे लखेटेको हेर्नु त। त्यसपछि मैले बोलाएर भने साथीहरू किन यसरी लेखेट्नुहुन्छ, तपाईँहरू पनि सक्नुहुन्छ भने अनेकौँ भाषामा चाहिँ अब सम्पादन सम्प्रेषण गर्न सक्नुहुन्छ, यो खालको कुरा त राम्रो भएन। अब सिलसिला त्यसपछि के हो भने हामीले पदबहाली गरेको 24 दिनमा बाढी आयो, हामीले नगरसभा गर्नु थियो। नगरसभा गरिसकेपछि दसैँ तिहार लागिसकेको थियो, हामी दसैँ तिहारको फेस्टिभल मुडमा थियौँ र मलाई जानकारी चाहिँ थियो पार्टीबाट सूचना, यहाँ कहाँ कहाँबाट के अरे भ्रष्टाचार गर्छ, जिन्सीबाट त्यहाँ के अरे स्टेसनरी खरिद यस्तै यस्तै योजना इत्यादिबाट भन्ने कुरा। हामी चनाखो नै थियौँ, तर के हो भने हामी दसैँ तिहार फेस्टिभल मुडमा थियौँ। बिजुलीको सामान आपूर्तिको लागि टेन्डर गरिसकेका थियो। उता के छ भने यिनीहरूले चाहिँ बिजुलीको बिल चाहिँ कोटेसनबाट भुक्तानी गरे। 1 करोड के अरे प्रिभियस लास्ट इयरको थियो, अनि 1 करोड चाहिँ करेन्ट इयरको लागि हामी छुट्याएका थियौँ, 2 करोड रुपियाँ यसरी। अनि यो पेमेन्ट हुँदैछ भन्ने पनि थाहा रहेछ यो विराट अनुपमको समूहलाई र पूर्वी बजारलाई। र मैले एउटा कुरा गरेँ त रामप्रसाद चौलागाले, यिनीहरूलाई सबै थाहा थियो, यिनीहरू खुफियागिरी गरिरहेको छ नगरपालिकाको बारेमा, कहाँ चुक्छ मेयर अनि त्यहाँ हिलोमा गाड्ने। म अनि त्यसपछि
जस्तो तपाईँले भन्नुभयो नि पैसा लिएर छापे भनेर, त्यसमा फेरि तपाईँ लगत्तै तपाईँमाथि प्रहार भयो, के पैसाको कमी भएको अथवा अलि धेरै गराउनु पर्छ भनेर बार्गेनिङ गरे कि गरेन?
होइन सुन्नु न, त्यति मात्र होइन नि, म आउने बित्तिकै जब पदबहाली गरिसकेपछि बधाई ज्ञापन गरेको चाहिँ केही के अरे मिडियाहरू आए, अनि कति भन्छ 10,000, कहाँबाट दिने, अब कतिलाई दिने, तैपनि मैले गोजीबाट मेयरको पनि छाप्या छ, उपमेयरको छाप्या छ, 3,000सम्म दिँदा मार्का पर्दैन भनेर 1500-1500 गोजीबाटै दिएँ।
बाँड्नुभयो
अनि उनीहरूलाई लागेछ कि यो त के छ भने नगरपालिकाबाट नदिने रहेछ, यसले चाहिँ चटपटाउन दिँदैन। त्यहाँबाट के भने केही मिडियाहरू चाहिँ जो चाहिँ लुटखसो गरेर खाना चिया खाँदा आपूर्ति हुन्छ, त्यहाँ चाहिँ ती के अरे छट्टुहरू त्यहाँ चिया नास्ता के अरे मार्ने अनि बिल चाहिँ नपठाउने अनि धम्क्याएर भुक्तानी गर्दो रहेछ, त्यहाँसम्मको पनि स्थिति रहेछ।
नगरपालिका।
त्यसलाई हामी सबै करेक्सन गर्दै गएपछि अब लिकेज गरेर खानेहरू चाहिँ अब तिल मिलाउन थाले, बन्द भयो, दुलादुली टाल्दै गएपछि।
बाटो बन्द भयो।
अनि के अरे ट्याक्कै मङ्सिरमा त्यो चाहिँ अब निस्किन्छ सिएफएलको निक्लेपछि कसरी निकाल्छ के छ भने मेयरले गरे बिजुलीमा घोटाला, बिजुलीमा के अरे करोडौँ घोटाला, फर्स्ट डेको समाचार। भोलिपल्ट उनीहरूले नै उजुरी दिन्छ, रामप्रसादकै समूहको मान्छे नेकपा एमालेको वडाको चाहिँ सचिव हो सुनिल कार्की, उसले चाहिँ अख्तियारमा दिन्छ उजुरी। हेर्नुहोस् पार्टीभित्र त गुरुबन्डी पनि छ। अनि अख्तियार आएर आउँछ, हामीले चाहिँ सम्पूर्ण डकुमेन्ट्स भन्छौँ, त्यो के अरे स्टोरलाई, लेखालाई यो सबै डकुमेन्ट दिए छाया कपी उपलब्ध गराउँछु। अनि भोलिपल्ट के लेख्छ भन्दाखेरि कागजात चाहिँ कब्जामा, अनि पर्सिपल्ट के लेख्छ भन्दाखेरि मेयर अख्तियारको फन्दामा।
अख्तियार
मानव मलाई के अरे अख्तियारले जेल हालिसकेको छ। हेर्नुहोस्, मेरो घर परिवार सबैलाई टर्चर। त्यसपछि मेरो एउटा संस्थाले चाहिँ थाइल्यान्ड ब्याङ्ककको के छ भने यात्रा के अरे मिलाएको थियो, म के अरे ब्याङ्ककमा थिएँ। अनि फेरि के लेख्छन् भन्दाखेरि बिजुलीमा सिएफएलमा 40 लाख घोटाला, मेयर ब्याङ्ककमा। मानव म सुटकेस लिएर कालो धन ब्याङ्ककमा गाड्दैछु। अब हेर्नुहोस्, यो नियत बस यो 1.5 वर्ष त्यसरी समाचार गरिरह्यो। तपाईँ पूर्वी बजारको वेबसाइट हेर्न सक्नुहुन्छ, कटिङ त्यो खेदिरहेको छ। र विराट अनुपको तपाईँ 1.5 वर्षदेखिको स्ट्याटस देख्नुहुन्छ भन्दाखेरि यो गाउँको गवार, किसानको छोरा, थारूको छोरा, नलायक, योसँग भिजन छैन, यसले इटरी बनाउँदैन, अरू भए बनाउँथ्यो भनेर चाहिँ अब यो मलाई कुन अहङ्कार भनौँ उहाँलाई। त्यो लेख्दै लेख्दै हैरान हैरान गर्नुभयो, हैरान गर्नुभयो। पछिल्लो तपाईँ यो 5-7 दिनको पनि उहाँको स्ट्याटस हेर्न सक्नुहुन्छ। अति भएपछि मैले अनि के अरे त्यो रिप्लाई भन्छ नि त, मैले चाटुकार र पत्रकार लेखिदिएँ। त्यसपछि के छ मलाई फोन गर्छ, दाइ तपाईँको फेसबुक कसले चलाउँछ? म चलाउँछु। अनि किन लेख्नुभयो मलाई चाटुकार र पत्रकार? तिमी चाटुकारै हो, पत्रकारै हो। रामप्रसाद चौलागाई खानेपानीको डिजल र के अरे पेट्रोल तिमीले त्यो गाडीमा हालिदिन्छन्, खाएको कमिसन तिमीलाई गोजी भरिदिन्छन्, तिमीलाई पार्टी खुवाउँछन्, अनि उसको इसारामा लेखिरहेको म कुरा बुझ्दिनँ, मेरा कोही छैन, सबै दुश्मन हुन्छन् भनेपछि मलाई आमा चकारी गाली गर्न थाल्यो। म के अरे फोन के छ भने त्यो साउन्ड नआउने गरी क्या सुन्न मलाई के अरे भएन, बुझ्नुभयो नि त। त्यसपछि के छ भने एकछिनपछि मैले फोन गरेँ। फोन गरिसकेपछि अनि फेरि के छ भने ऊ त्यसरी नै प्रस्तुत भयो, बुझ्नुभयो नि त। जति के अरे भर्गल के अरे शब्दहरू छ उसको र मेरो बिचमा चाहिँ रिसमा बोलेको त्यो चाहिँ उसले काटेको छ र पछि मलाई उत्तेजनामा आउने गरिकन मलाई गाली गर्छ भनेर उसले चाहिँ यो टेप गर्ने र सार्वजनिक गर्ने हिसाब नियतले त्यो गरेको छ। मैले नै भाइ हेर, यस्तै चाटुकार पत्रकारिता गर्नेको चाहिँ विराटनगरमा के ढकाल नाम थियो, लीलानाथ ढकाल, एकजना गुन्डा हो कि पार्टी कार्यकर्ता हो, नाक भाँचिदिएको थियो, तिनलाई चाहिँ कारवाही भएन, तिनका चाहिँ आसेपासेलाई चाहिँ कारवाही भयो मैले भने। अनि अरू पनि भएको छन्। अब डेकेन्द्र अब के अरे कार्कीको अब गल्ती थियो कि थिएन, त्यसको पनि हत्या भएको छन्। कान्तिपुर अब के अरे मिडियाको पनि एकपटक तोडफोड कसले गरेको थियो थाहै होला, केही भएको थिएन। त्यहाँ यस्तो कुरा नगर भाइ, तिम्रो पनि नाकको हड्डी भाँच्छ रिसमा मैले भने, भनेकै हुँ मैले। तिम्रो नाकको हड्डी भाँच्नलाई चाहिँ अब यो करोड व्यवस्था गर्नुपर्ने के हो, म त भूमिपुत्र हो, एउटा घडी छुट्टी आयो, अब रिस उठ्यो मलाई, यति भनेकै हुँ, होइन भनेकै हुँ।
हानिदिने नै हो भन्नु।
नाकै त भाँचिसकेका त छैन नि त, अरूले त भाँची नै दिइसक्यो नि त, अरूले त मिडिया तोडफोडै गरिदियो नि त, अरूले त रेटी नै दियो नि त, मैले त के त्यो छोएको पनि छैन।
आइपऱ्यो भने भाँच्ने पनि हो।
त्यसकारण यिनै के अरे चर्चा छन्। त्यसपछिको अघिल्लो के अरे म भन्छु एउटा के अरे कृष्ण बाहाब भन्छ, 20 वर्षको केटो, मैले के अरे शपथ ग्रहण उनलाई के अरे दिएको छु, मेरै कार्यकर्ता रहेछ त्यो गाउँतिरको। इटरी बजार आएपछि त बिग्रियो, सहर आएपछि त कको योजनामा चाहिँ मलाई हेरास गर्ने गरिकन इटरीमा त केही पनि विकास देखिएन, तिम्रो त केही पनि भिजन देखिएन, तिम्रो त केही पनि क्षमता देखिएन भनेर चाहिँ एउटा शिष्टाचार समेत नराखेर त्यो खालको कुरा गर्यो। अनि पछि मैले भने, ए भाइ तिमी कहिले आयो इटरी? 5 वर्ष अगाडि इटरी आयो, इटरीको 10वटा खोलाको नाम भन्छु, त्यो तिमीलाई थाहा छ, देखाएको छौ? अनि थाहा छैन भने इटरीको बारेमा के सम्प्रेषण गर्छौ? यहाँको जाति भाषा समुदाय, यहाँको के छ भने अब के अरे हेरिटेज केही पनि थाहा छैन भने त के सम्प्रेषण गर्छौ? मसँग यस्ता कुराहरू नगर। अब प्रसङ्ग थियो के अरे घुसिया कर्मचारीलाई मैले निकालेको। अब उहिले सिएफएलमा चाहिँ घुसियालाई कारवाही गरिनछ भनेर चाहिँ आन्दोलनै चलाए, मलाई र्याखऱ्याख्ती गरे। मैले भने अख्तियार मुद्दा गइसक्यो, त्यस कारण अख्तियारले भोलि क्लिन चिट दियो भने त्यो कर्मचारीलाई, अनि मैले चाहिँ कारवाही गरेर निकालिसकेका हुन्छन्। कर्मचारीले फुलमाला स्वागत गर्छन्, किनभने कर्मचारीको त युनियन छ नि त, त्यसो गरिरहेको थाहा छ नि त हामीलाई। त्यस कारण अहिले के छ भने अख्तियारमा यो मुद्दा भएको हुनाले हामी कानुनी राज्यमा विश्वास गर्छौँ। त्यस कारण अहिले हामी केही गर्न मिल्दैन भन्दा पनि के छ भने कारवाही गरे कि गर भन। अहिले चाहिँ मैले तिनीहरूलाई चाहिँ तिमीहरू के अरे कागजमा उम्किए पनि जनप्रतिनिधिलाई क्लिन चिट दिएको कारणले गर्दाखेरि सफाइ पायो हामीसँगै, नभए तिमीहरू के अरे जेल जाने स्थितिमा हुन्थ्यौ। त्यसकारण अब मेरो अफिसमा घोटाला चाहिँ गर्ने अनि टाई हलाएर चाहिँ सानले के छ भने जागिर खाने अनि के अरे तलब भत्ता बुझ्ने, सुरक्षित बाटो म दिन्छु, तिमीहरू रिजाइन गर भन्दाखेरि गर्दिनँ, विधि सम्मत भुक्तानी गरेको देखा प्रमाण भनौँ, मुख छाड्यो त थारू मेयरले के गर्छ।
घोटाला चाहिँ
त्यसपछि मैले भने के बोलिस्, कठालो समातेपछि अनि त्यसपछि के छ थर्र काम हो, अनि बाहिर निक्लो।
कतिजनालाई घोक्राउनु भयो?
एउटालाई त मैले बोलाएर भने घर नक्सा सम्पन्न दिँदाखेरि फलानाकोमा कति पैसा खाइस् भन्दाखेरि 10 मिनट उभिएर केही बोल्न सकेन। त्यसपछि मैले भने you corrupt, get out, your job is finished. किनभने ऊ त करारको थियो, ऊ आउट भइसक्यो। अनि विराट अनुपम के लेख्छ, लात्तले हान्दै झ्याङकुटी गर्दै घोक्र्याउँदै अनि गेटबाट निकाल्यो। यस्तो पित पत्रकारिता गर्ने हो, मान्छेलाई उत्तेजित गर्ने। हामी नेता कार्यकर्ताको एउटा गल्ती भयो भने एकजना मारिन्छ, तर के अरे सञ्चारकर्मीको गल्तीले गलत सूचना सम्प्रेषण गर्दाखेरि कहाँ के अरे कुन मुलुकमा के अरे 10,000 मान्छे मारिएको छ। यहाँ के अरे जातीय दङ्गा भयो भनेर लेखिदिएपछि फलानाले यसो गरौँ धार्मिक दङ्गा भन्दाखेरि यस्तो गैर जिम्मेवार लेख्ने, हातमा कलम छ भनेर, हातमा के छ भने मोबाइल छ भनेर फेसबुकमा जे पनि हाल्ने, यसरी के अरे लखेट्नेको हद हुन्छ नि त। हेर्नुहोस् न, 1.5 वर्षको स्ट्याटस हेर्नुहोस् तपाईँ, 7 दिनको स्ट्याटस हेर्नुहोस्, त्यसलाई के अरे
जस्तो अब पछिल्लो समय नेपालमा भ्रष्टाचार निकै बढेको छ र केही मानिसहरूले तपाईँ जस्तो हक्की मेयरको आवश्यकता छ भनेर भनेका छन्, तर तपाईँको जुन शैली छ नि त्यो चाहिँ असभ्य भयो भन्ने कुरा छ।
असभ्य, म ठकुरीको र शाही भाषा बोल्छु म मोही किसानको घरमा जन्मेँ, झुप्रोमा जन्मेँ, थारूको घरमा जन्मेँ, मुसहरसँग हुर्केँ, अनि लिसियोस् र खाइसियोस् के अरे हुन्छ मेरो डिक्सनेरीमा। म कहीँबाट घरमा आएँ भने चाहिँ मेरो बुढीले चाहिँ फोन सोन गर्दैछु, खाना खान ढिलो भयो भने चाहिँ के भन्छन्, ए ठुस बिहानै भनेको घिच्दैनस् भनेको क्या। अनि कहाँबाट के अरे म शाही भाषा बोलु? ए हजुर, मलाई प्रशिक्षित गरेको छ शाही भाषा। यो त ठकुरीहरूको शाही परिवार हुन्छ, लिसियोस् खाइसियोस् भुजा जुनार गरी बसियोस् शुक्ला गरी बसियोस्। मेरो बुढीले त त्यस्तो भन्दैन, ए ठुस बिहानै घिच्दैनस् भनेर भन्छ। कति प्यारो लाग्छ हामीलाई क्या। अनि ठाडो हो नि त स्वभाव मेरो, कहाँबाट के अरे म ल्याउनु, त्यस्तो नौटङ्की गर्छु म। किन भन्दाखेरि भ्रष्टाचारीलाई त ठेका लाउँछु नि।
त्यसै यता भ्रष्टाचारलाई ठेगान लगाउने कर्मचारी तपाईँ जस्ता धेरैको आवश्यकता छ भन्ने कसरी
मैले भने हेर्नुहोस्, चाइनामा के भने पार्टीका नेता कार्यकर्ताहरू सत्तामा पुगिसकेपछि सुविधामुखी सुविधाभोगी भए। त्यसैले माओ सेतुङले चाहिँ महान चिनिया सर्वहारा सांस्कृतिक क्रान्ति अभियान सुरु गरेको थियो। मैले पनि भने हाम्रै पार्टीको जिल्ला कमिटी त्यो रामप्रसाद चौलागाई खानेपानीको पाइप ओछ्याउने अनि ट्याङ्की निर्माणमा जग्गा प्रकरणमा सबैमा घुस खाने। त्यति मात्र होइन, 20 वर्ष अगाडि खोले खान पाउँदैन थियो, अहिले शिशमहल छ, अहिले के अरे अरबौँको सम्पत्ति कहाँबाट आयो? देखाउ सुन व्यापार, हिरा मोती जुहार, देखाउ के अरे उद्योग, प्रफिट छ भने इन्कम ट्याक्स तिरेको राज्यलाई, अनि के अरे मोहीको गाला रेट्ने अनि शपथ गर्ने नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद, नेपाली क्रान्ति जिन्दाबाद, नेकपा जिन्दाबाद, अझ तँलाई म पड्काइदिन्छु, दिएँ झपड सबै नेताहरूको सामनेमा त घुसिया फटा। मैले भने महान नेपाली सर्वहारा सांस्कृतिक क्रान्ति नेपालमा दुर्गा पार्टी प्यालेसबाट इटहरीमा सुरु भइसक्यो। त्यसको अभियन्ता त्यहाँ चाहिँ पार्टीका कार्यकर्ता थिए, सत्तामा बसेका विरुद्ध थिए। यहाँ चाहिँ म के अरे स्थानीय सत्तामा बसेकोबाट सुरुवात भयो कार्यकर्ताको विरुद्धमा।
अब ठेगान लाउनुहुन्छ?
अब ठेकान लाउने, कालो मोसो दल्ने, जनकारवाही गर्छ नि त, बाटे कारवाही भएकै हो, गर्दन रेटेकै हो। म त त्यहाँसम्म गर्दिनँ, टिन ठटाउँछु, कालो मोसो दल्छु, यो घुसिया हो भनेर चिनाइदिन्छु सडकमा मान्छेलाई, सबैले दूर दूर छिची गर्छ। यति हजुर, यति पनि गर्न नहुने।
धन्यवाद द्वारिक चौधरीज्यू। भ्रष्टाचारीहरूलाई तपाईँले कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
काठे चोरलाई मुर्के शास्ति, माटोको भारोलाई काठेको मुङ्ग्रो।
नियम। द्वारिक सर, तपाईँको भ्रष्टाचार विरोधी अभियान सशक्त बनोस्, अझ संयमित बनोस्, अनुशासित बनोस्।
हजुर,
तपाईँका अभियानमा सबैको साथ रहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँहरू सञ्चारकर्मी मित्रहरू, इटहरी उपमहानगरपालिका गतिविधि र हामीले सुशासन, ढिलासुस्ती मुक्त, पारदर्शिता, भ्रष्टाचार मुक्त जुन के अरे प्रशासन चलाउने जुन के अरे दृढता अठोट लिएका छौँ, यसमा यहाँ सञ्चारकर्मीहरूको साथ पनि चाहिन्छ। इटहरी उपमहानगरपालिकाको गतिविधि र मेरा गतिविधि विचारहरू यहाँहरूको लोकप्रिय सञ्चार माध्यमबाट प्रस्तुत हुने अथवा राख्ने अवसर दिनुभयो। यहाँहरूलाई सम्पूर्ण इटहरी नगरवासीको तर्फबाट हार्दिक आभार, धन्यवाद दिन चाहन्छु।
यहाँको बसाइ सुखद रहोस्, यहाँका आगामी कार्यकाल पनि सुखद र सफल रहन्, हाम्रो पनि शुभकामना।
धन्यवाद।